नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश अर्थात् 7 नम्बर प्रदेशले चाहिँ नेपाल वन सेवा समूह अन्तर्गतको जनरल फरेस्ट्री समूह जस अन्तर्गत तहविहीन अर्थात् वनरक्षक पदको लागि केही खुला तथा समावेशिक विज्ञापन खुलाएको छ, जुन चाहिँ आज मात्र है 2078 साल चैत्र 9 गते उक्त सूचना प्रकाशित गरेको छ। र आजको भिडियो अन्तर्गत रहेर तपाईहरूलाई कतिवटा कोटामा विज्ञापन खुलेको छ, कुन कुन व्यक्तिहरूले दरखास्त दिन सक्नुहुन्छ र दरखास्त दिनको लागि न्यूनतम योग्यता तथा आवश्यक अन्य आधारहरू के के रहेका छन् भन्ने बारेमा आजको भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै अन्य भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र आउँदै गरेको शिक्षक सेवा तयारी सम्बन्धी विभिन्न किसिमका तयारी क्लासहरू च्यानलमा प्रस्तुत गरिएको छ, गएर हेर्न सक्नुहुन्छ। भन्दै सुरु गरौँ साथीहरू आजको महत्त्वपूर्ण विषयवस्तु। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश अन्तर्गत धनगढी कैलालीले चाहिँ यो सूचना प्रकाशित गरेको छ। सूचना नम्बर 03/2078-79 को लागि चाहिँ मिति 2078 साल 12 महिना 9 गते अर्थात् चैत्र 9 गते चाहिँ खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरेको छ। तहबिन वनरक्षक श्रेणीको लागि के के छ हेरौँ। उद्योग पर्यटन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको पस 78-79 को चलानी नम्बर 745 मिति 2078 11/30 को पत्रबाट माग भए बमोजिम अर्थात् 2078 11/30 मा चाहिँ आफ्नो कार्यतालिका प्रस्तुत गरेको थियो र सोही कार्यतालिका अनुसारको चाहिँ नेपाल वन सेवा जनरल फरेस्ट्री समूह अन्तर्गतको तहविहीन वनरक्षक पदको प्रचलित कानुन बमोजिम खुला तथा प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्नुपर्ने भएकाले देहायको बमोजिम योग्यता पुगेका उम्मेदवारहरूले दरखास्त आह्वान गर्न सक्नुहुनेछ। तोकिएको न्यूनतम योग्यता भनेको चाहिँ तल हामीले अहिले जानकारी दिनेछौँ। दरखास्त भने चाहिँ तपाईँहरूको अनलाइन प्रणाली अन्तर्गत दरखास्त दिनुपर्नेछ, जसको लागि चाहिँ ppsconline.sudurpaschim.gov.np मार्फत गएर तपाईँहरूले आफ्नो दरखास्त पेश गर्न सक्नुहुनेछ। त्यस्तै विज्ञापित पदहरूमा चाहिँ दिएका पदहरूमा चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र लिखित परीक्षामा सहभागी हुन पाउनेछन् है। यहाँ चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षा पहिला हुनेछ र त्यो पास गरिसकेपछि मात्रै तपाईँहरूले चाहिँ रिटन पेपरको एक्जाम दिन पाउनुहुनेछ। कति विज्ञापन भएको रहेछ हेरौँ है त। विज्ञापन नम्बर 501 78-79 मा चाहिँ वनरक्षक नेपाल वन जनरल फरेस्ट्री जसमध्ये विज्ञापन खुल्लामा चाहिँ 92 जनाको माग गरिएको छ, खुल्लामा 92 जना माग गरिएको छ। त्यस्तै विज्ञापन नम्बर 502 अन्तर्गत यो पनि सबै तपाईँको समूह एउटै हो है, वनरक्षक नेपाल वन जनरल फरेस्ट्री सबै समूह एउटै हो। विज्ञापन नम्बर र विज्ञापनको किसिम चाहिँ तपाईँको छुट्याएको छ। जस्तै विज्ञापन नम्बर 501 अन्तर्गत खुल्लामा 92 जना, त्यस्तै विज्ञापन नम्बर 502 अन्तर्गत चाहिँ महिलाको लागि चाहिँ 25वटा कोटा, त्यस्तै विज्ञापन नम्बर 503 जस अन्तर्गत आदिवासी जनजातिको लागि 20वटा कोटा, त्यस्तै विज्ञापन नम्बर 504 जस अन्तर्गत मधेसीको लागि 16वटा कोटा, त्यस्तै विज्ञापन नम्बर 505 जस अन्तर्गत दलितको लागि 7वटा कोटा र त्यस्तै विज्ञापन नम्बर 506 को लागि अपाङ्गको लागि चाहिँ 4वटा कोटा र विज्ञापन नम्बर 507 जस अन्तर्गत पिछडिएको क्षेत्रको लागि चाहिँ 3वटा कोटा गरी जम्मा 167वटा कोटामा चाहिँ विज्ञापन खुलाएको छ जनरल फरेस्ट्री अर्थात् वन रक्षकको लागि। अब परीक्षाको किसिम के हुने भन्ने बारेमा जानकारी गरौँ। शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित र अन्तर्वार्ता। यसमा चाहिँ तपाईँहरूले पहिला शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ पास गरिसकेपछि लिखित परीक्षा दिन पाउनुहुने भयो र लिखित परीक्षा पास गरेपछि मात्र तपाईँहरूले अन्तर्वार्ता दिन पाउनुहुनेछ। अब परीक्षाको माध्यम के रहेछ त, कसरी परीक्षा दिइने भन्ने बारेमा पनि हेरौँ। परीक्षाको माध्यम चाहिँ नेपाली भाषा वा अङ्ग्रेजी भाषा वा नेपाली वा अङ्ग्रेजी भाषा दुवै हुन सक्नेछ। दरखास्तको माध्यम चाहिँ मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु कसरी दरखास्त दिने भन्ने बारेमा। तपाईँहरू PPSC online.sudurpaschim.gov बाट तपाईहरुले आफ्नो दरखास्त पेश गर्न सक्नुहुनेछ। र सम्बन्धित विस्तृत विवरण हेर्नको लागि चाहिँ अर्थात् दरखास्त कसरी गर्ने भन्ने बारेमा चाहिँ pscsudurpaschim.gov.np बाट पनि अन्य थप जानकारी तपाईले हेर्न सक्नुहुन्छ भने स्पेसल दरखास्तको लागि चाहिँ ppsconline.sudurpaschim.gov.np मार्फत भने अन्य जानकारीहरूको लागि चाहिँ pscsudurpaschim.gov.np बाट तपाईहरुले हेर्न सक्नुहुनेछ। र त्यस्तै दरखास्त दस्तुर भनेको छ, प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 100 बुझाउनु पर्नेछ है। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 100 बुझाउनु पर्नेछ। जस अन्तर्गत चाहिँ समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा भने चाहिँ प्रत्येकका लागि रु 100 थप हुनेछ। जस्तै तपाईहरुको दलित, त्यसपछि आदिवासी, जनजाति, मधेसी, अपाङ्ग, जहाँबाट जुन समावेशी कोटा छुट्याइएको छ खुल्लातर्फ तपाईँको 100 लाग्यो भने तपाईँको थप प्रत्येक थप समावेशी पदको लागि चाहिँ थप 100 रुपियाँ तपाईँहरूलाई दरखास्त शुल्क लाग्नेछ। त्यस्तै दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनिएको छ। आएको अनलाइन दरखास्त प्रणालीबाट सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, जस अन्तर्गत बैङ्क अप्सन अथवा राष्ट्रिय वाणिज्य बैङ्क सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्टमध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्नुपर्नेछ। अनलाइन पेमेन्ट चाहिँ तपाईँहरू कनेक्ट आइपिएस मार्फत गर्न सक्नुहुन्छ। दरखास्त भुक्तान गर्न अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएसमा लगइन गरेर चाहिँ तपाईँहरूले रकम बुझाउन सक्नुहुन्छ। र यदि अनलाइन पेमेन्ट गर्नु भएन भने चाहिँ तपाईँहरूले फर्म भरेको भुक्तानी दस्तुर जुन आउँछ त्यो चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्कमा लगेर पनि बुझाउन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको छ कनेक्ट आइपिएसको डाइरेक्ट युआरएल www.connectips.com बाट रकम भुक्तानी तथा बैङ्कको भाउचर प्रयोग गरी भुक्तानी गरिएको रकम मान्य हुने छैन भनिएको छ। र साथीहरू अर्को कुरा, यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ, अनलाइन फर्म भर्न चाहनुहुन्छ र अनलाइनबाटै तपाईँहरू दस्तुर बुझाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको फर्म भर्ने साथसाथै अनलाइन दस्तुर पनि बुझाउने काम गर्नेछौँ। किनकि अब इन्स्टिच्युटमा गएर तपाईँहरूलाई 200-300 रुपियाँ अरू ज्यादा धेरै तिर्न झन्झट लाग्छ भने चाहिँ हामीहरू तपाईँको त्यो समस्या पनि समाधान गर्नेछौँ। दरखास्त बुझाउने दस्तुर अवधि भनिएको छ है। दरखास्त बुझाउने दस्तुर अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसके पछाडि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्टसम्म कार्यालयभित्र तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनिएको छ। त्यस्तै फर्म भर्दा तपाईहरुलाई चाहिने कागजपत्रहरू के के त? विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले चाहिँ अर्थात् अनलाइनबाट फर्म भर्नेहरूको लागि चाहिँ शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजपत्र, त्यसपछि विज्ञापन तोकिएका कागजपत्र, अनलाइन दरखास्त प्रणाली तोकिएको PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। अथवा अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईहरुको त्यहाँ एउटा क्याटेगोरी निर्धारण गरेको हुन्छ। कुनै पनि डकुमेन्टको साइज कतिसम्म हुने, कस्तो फर्मेटमा हुने भन्ने कुराहरू चाहिँ तपाईहरुलाई त्यहाँ लेखिदिएको हुन्छ। जस्तै कुनै फाइलहरू 500 केबीभन्दा थोरै हुने, 1 एमबीभन्दा थोरै हुने, 2 एमबीभन्दा थोरै हुने, यी यस्ता शर्तहरू तपाईँको त्यहाँ राखिएको हुन्छ। त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ र सोही अनुसार तपाईँहरूले चाहिँ कागजपत्रहरू निर्माण गरी अनलाइन मार्फत तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। त्यस्तै अब दरखास्त दिने मिति कहिलेसम्म छ त भनिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 साल 12 महिना 29 गते चैत्र 29 गतेसम्म र दोब्बर दस्तुर तिरी 2079 साल वैशाख 6 गतेसम्म तपाईहरूले दोब्बर दस्तुरमा फर्म बुझाउन सक्नुहुन्छ। आजको मितिदेखि है 2078 साल चैत्र 9 गतेदेखि चैत्र 29 गतेसम्म चाहिँ सिङ्गल दस्तुर छ भने 2079 वैशाख 6 गतेसम्म चाहिँ डबल दस्तुरमा पनि तपाईहरूले फर्म भर्न सक्नुहुनेछ। त्यस्तै उम्मेदवारको उमेर हदबन्दी के छ भनिएको छ। पुरुषको उम्मेदवारको हकमा चाहिँ 2078 साल 12 महिना 29 गते अर्थात् चैत्र 29 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। 18 वर्ष त महिला पनि 18 वर्षै पुगेको हुनुपर्ने, तर पुरुषको चाहिँ 35 वर्ष ननागेको र महिला चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ, अर्थात् लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेपछि चाहिँ सूचना गर्नेछ। त्यस्तै अब पदमा रही गर्नुपर्ने काम चाहिँ के हो भन्दा सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम जहाँ तपाईहरुलाई तोक्छ त्यो अनुसार तपाईहरुले काम गर्नुपर्नेछ। अब सेवा शर्त र सुविधा भनेको चाहिँ के छ भन्दा सेवा शर्त सुविधा चाहिँ प्रदेश कानुन बमोजिम हुनेछ। प्रदेश कानुनमा जे छ त्यो आधार तपाईहरुको सेवा तथा सुविधा अथवा तलब भत्ताहरू हुनेछन्। त्यस्तै सेवा सम्बन्धी मन्त्रालय भनिएको छ। सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदूरपश्चिम अन्तर्गतका मन्त्रालयहरूले चाहिँ तपाईहरुको सेवा सुविधा निर्धारण गर्नेछ। अब आवश्यक न्यूनतम योग्यता के त? यहाँ तपाईहरुलाई चाहिँ दुईवटा योग्यता हुनेछ। एउटा चाहिँ तपाईहरुको जुन पढाइ सम्बन्धी छ योग्यताको पढाइ सम्बन्धी योग्यता र दोस्रो चाहिँ शारीरिक परीक्षण सम्बन्धी जुन योग्यता चाहिँ दुईटा कुरामा तपाईहरु फिट हुनुपर्नेछ। पहिलो छ वन सेवा जनरल फरेस्ट्री समूह अथवा वन रक्षक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त उत्तीर्ण भएको है, 8 कक्षा मात्रै पास गरेको हुनुपर्नेछ। त्यहाँभन्दा धेरै भएपछि त्यो त धेरै भइहाल्यो, राम्रै भयो, तर न्यूनतम योग्यता चाहिँ 8 कक्षा पास गरेको हुनुपर्नेछ। अब शारीरिक परीक्षणको आधार के के छन् त हेरौँ है त। जसमध्ये चाहिँ उचाइ पुरुषको तुलनामा चाहिँ 5 फिट 2 इन्च उचाइ हुनुपर्ने, हाइट हुनुपर्ने भने महिलाको तुलनामा चाहिँ 5 फिट हाइट भए पुग्ने। त्यस्तै छाती चाहिँ पुरुषको तुलनामा चाहिँ 31 देखि 33 इन्च अर्थात् सामान्य नर्मलमा 31 हुनु पर्यो र केही फुलाएर चाहिँ तपाईहरुको 33 इन्च छाती पुग्नुपर्ने हुन्छ, जो चाहिँ महिलाको लागि छाती चाहिँ कुनै अनिवार्य छैन यो। त्यस्तै तौल चाहिँ पुरुषको तुलनामा चाहिँ 50 केजी हुनुपर्ने र महिलाको तुलनामा चाहिँ 42 केजी तौल हुनुपर्नेछ। त्यस्तै आँखा परीक्षण चाहिँ पुरुषको तुलनामा +2 देखि -2 भन्दा कमजोर नभएको हुनुपर्ने र महिलाको पनि त्यही नै रहेको छ, +2 देखि -2 भन्दा कमजोर नभएको हुनुपर्नेछ। त्यस्तै अब कलर भिजन टेस्टमा चाहिँ रङ्ग पहिचान सम्बन्धी दोष नभएको हुनुपर्नेछ। पुरुष तथा महिला दुवैको लागि रङ्ग पहिचान सम्बन्धी दोष नभएको हुनुपर्नेछ कलर भिजन टेस्टमा। त्यस्तै नोटमा भनिएको छ ग्रेडिङ प्रणाली, जुन ग्रेडिङ प्रणालीबाट एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ है। जस्तै अब तपाईँहरू न्यूनतम योग्यता त 8 हो, यदि तपाईँहरू एसएलसीको पनि एसईको पनि तपाईँहरू त्यहाँ 8को छैन, डाइरेक्ट एसईको तपाईँहरूको प्रमाणपत्र पेस गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको न्यूनतम जिपिए चाहिँ 2 भन्दा माथिको हुनुपर्नेछ। 2 जिपिए भन्दा तल आएकोले चाहिँ तपाईँहरू योग्य मानिनु हुने छैन यो वनरक्षक पदको लागि उम्मेदवार हुनलाई। र केही थप जानकारी यहाँ खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनिएको छ। खुला तथा समावेशी विज्ञापनमा दरखास्त दिने उम्मेदवार निजामती सेवा ऐन 2049 को दफा 10 तथा नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। त्यस्तै खुला तथा समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ। प्रवेश त्यस्तै प्रत्येक सेवा समूह खुल्ला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन। सबैको लागि चाहिँ प्रश्नपत्र एउटै हुनेछ। तपाईँहरूको सबैको प्रश्नपत्रहरू एउटै हुनेछ। खालि तपाईँहरूले चाहिँ विभिन्न समूहबाट दिन सक्नुहुन्छ, तर प्रश्नहरू चाहिँ एउटै हुनेछ। जुन चाहिँ तपाईँहरूको उत्तर कीमा चाहिँ तपाईँहरूले परीक्षा दिँदाखेरिमा चाहिँ आफ्नो सेवा समूह लगाउनु पर्नेछ। जस्तै खुला, समावेशी जति पनि छ आफ्नो परीक्षा दिँदाखेरि चाहिँ उत्तर पुस्तिकामा तपाईँहरूले लेख्नुपर्नेछ। बाँकी चाहिँ इक्जाम हुने भनेको तपाईँहरूको एकैचोटि अर्थात् एउटै हो सबै समूहको लागि। त्यस्तै लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारको नतिजा वर्णानुक्रमका आधारमा प्रकाशन गरिनेछ। र चौथोमा समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन् है। समावेशीले चाहिँ प्राथमिकता रोज्न पाउने छैनन् भने खुल्लाले चाहिँ रोज्न पाउनेछन्। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम गरिनेछ। आयोगमा जुन व्यवस्था छ त्यो अनुसार चाहिँ समावेशी समूह कायम गरिनेछ। र साथीहरू, यही थियो आजको जानकारी। सुदूरपश्चिमले चाहिँ वनरक्षकमा तपाईँहरूको फर्म खुलाएको छ। फर्म भर्नुहोस्, किनकि 8 कक्षा पास गरेकोले मात्रैले भर्न पाउनेछ।
फर्म भर्नुहोस्, शारीरिक तन्दुरुस्ती छ भने फर्म भर्नुहोस्, एक्जाम दिनुहोस् हैन। सफलताको शुभकामना दिन चाहन्छु। र आउँदा भिडियोमा चाहिँ हामी वनरक्षक सम्बन्धी विषयवस्तुको बारेमा भिडियो लिएर पक्कै पनि आउनेछौँ।